कहिले पनि चान्स पाइनँ कि। मनमा त लाग्थ्यो लैदिए त हुन्थ्यो, तर म भन्न नि भन्थेन,
तर तपाईँ आफैले पनि भन्नुहुन्थेन कहिले पनि?
कहिले भन्दैन। अब अहिले पनि चितवनमा
किन सर भन्नुपर्छ जस्तो कहिले लागेन कहिलेकाहीँ यसो?
मैले त्यतिखेर त कस्तो लाग्थ्यो भने अब उहाँहरू सरकारी जागिर भनौँ न, खेलकुदकै मान्छे, उहाँहरू नगए त हामीलाई त किन लग्थ्यो र भनेर त्यस्तो लाग्थ्यो कि मनमा। अब कहिले पनि त्यस जिद्दी त गरेन। अहिले पनि त अब भनौँ न चितवन आइसकेपछि बेला बेलामा सरहरूले भन्नुहुन्छ, तपाईँ चाहिँ कोचमा नगइकन उसमा गइदिनुहोस् न, टिममा व्यवस्थापकको रूपमा जानुहोस्, अब उहाँहरूको जागिर छ यताउता, तपाईँ हुन्छ, म साइडमै बसेर भन्छु नि त, ठिक छ, मैले ट्रेनिङ गराएको बच्चा मेरो बच्चा हो, अब कहिलेकाहीँ त मैले नभने त हुँदैन। अहिलेको अवस्थामा अहिलेको यो म्याचमा पनि म गर्ल्स उसको भनौँ न टिममा म्यानेजरको रूपमा चाहिँ बसेको छु। अर्को मिस आउनुभएछ, उहाँ त अब उसकै भनौँ न अब खेलकुदकै प्रशिक्षकै हो कि रे, नेपाल भलिबलकै थाई प्रशिक्षक हो कि रे, मिस हुनुहुन्छ, उहाँले उ गर्नुभएछ, ठिकै छ, म साइडमा बसेर यता गरिराखेको छु।
कस्तो दुःख लाग्दो कुरा नि सर यो त। आफूले प्रशिक्षक दिएको विद्यार्थीहरू त्यसरी सहभागी हुँदैछ, आफू चाहिँ सहायकको रूपमा अथवा साइडमा बसिदिनु पर्ने, अरू कसैले चाहिँ जुन तपाईँको स्थान लिँदैछ।
अब कहिलेकाहीँ हुँदै रहेछ त नि। अब
सर कहिलेकाहीँ अलिकति सोझोपन, आफ्नो इमान्दारिता पनि आफूलाई अलिकति भारी जस्तो लाग्दैन सर?
मैले त लाग्छ कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ त मनमा के लाग्छ भने मैले ट्रेनिङ गराएको बच्चाहरू दिँदै नदिउँ जस्तो लाग्छ। अब तपाईँको भनौँ न यही काठमाडौँमै कुमार सरले आफ्नो बच्चाहरू त दिनु हुँदैन नि, काठमाडौँबाट भनौँ न उ गर्ने बेलामा, पार्टिसिपेट गर्ने बेलामा जहाँ पनि कुमार सरले त पस्न दिनु हुँदैन क्या यो खेलकुदको कोचहरूलाई, म आफै गर्छु, जहाँ पनि उहाँ आफै जानुहुन्छ, उहाँले त्यति त गर्नु खुबी त भएको कि उहाँको त भन्नुहुन्छ, मैले त खुलेर कहिले पनि भन्दैन, विरोध त कहिले गर्दैन म त्यसरी। ठिक छ जाऊँ बच्चाहरूसँग बस्छ, अब बच्चा अब गएन भने भनौँ न अब सँगै आएन भने बच्चाहरूलाई, अब मेरो बच्चा गाउँको बच्चा गार्जियनहरूले दिन्न कि त्यो बच्चाहरूलाई, अब त्यत्तिको रूपमा त्यो बच्चाहरूको लागि पनि आउनुपर्छ भनेर आइराखेको हुन्छु कहिलेकाहीँ त।